Casebook presents Real Kura with Amar. Title sponsor विभिन्न जडीबुटीहरूको मिश्रण, नयाँ कपाल उमार्ने, कपाल झर्नबाट रोक्ने, चाया हटाउने, कपाल मुलायम बनाउने केशबुक आयुर्वेदिक हेयर ओइल।
हे दुईटा छोरा हामी दुई दम्पति, यही हो मेरो अमूल्य सम्पत्ति, हेरिराख मायालु नजरले।
हे तिमी र म चिठी र खाम जस्तो, दुईटा छोरा लक्ष्मण र राम जस्तो, हेरिराख मायालु नजरले।
चाहिँ कलाकारिता पेसा चाहिँ यति धेरै यति धेरै समस्या समस्याको काँडै काँडाको बिचको यात्रा हो क्या यो।
हुन्छ नि त। उम्, अँ, उम्,
बाहिर हेर्दाखेरि जति सुन्दर देखिन्छ एकदमै फरक छ होइन, यस बिचको कहानी फरक छ।
उम्,
अब कति हदसम्म हजुरलाई पनि थाहा छ होला कलाकारिता पेसा।
उम्, उम्। नमस्कार, केसबुक प्रेजेन्ट्स रियल कुरामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता अमर मजाकोटी। हाम्रो कार्यक्रम यस रियल कुरा विगत 2 महिनादेखि रोकिराखेको थियो, किनकि मेरो स्वास्थ्यमा प्रतिकूल अवस्था भएको कारणले हाम्रो कार्यक्रम रोकिन पुगेको थियो। यसका लागि म तपाईँहरू सम्पूर्ण दर्शक समक्ष क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु। र आजदेखि फेरि हामी कार्यक्रमलाई कन्टिन्यू गर्न गइरहेका छौँ। र आजको हाम्रो यस कार्यक्रम रियल कुरामा दुईजना यस्ता जोडी हुनुहुन्छ, दुईजना यस्ता प्रेमिल जोडी हुनुहुन्छ जो गीत सङ्गीतको मार्फत अथवा गीत सङ्गीतबाटै उहाँहरूको सम्बन्ध अगाडि बढ्यो। करिब 5-6 वर्ष उहाँहरूको प्रेम सम्बन्ध रह्यो अथवा प्रेममा रहनुभयो र बिहे गर्नुभयो र अहिले उहाँहरूको दुईजना सन्तान पनि हुनुहुन्छ। र उहाँहरूसँग आज हामी उहाँहरूको पारिवारिक जीवन, उहाँहरूको वैवाहिक जीवन र उहाँहरूको साङ्गीतिक जीवनको बारेमा हामी विविध विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँहरू दुईजना इन्द्रेणी लगायत धेरै ठाउँमा होइन, आफ्नो पनि तपाईँहरूको युट्युब च्यानल छ अथवा धेरै ठाउँमा अरू विभिन्न ठाउँहरूमा सँगसँगै दोहोरी गाइरहेको देखिन्छ होइन। अनि टिकटक लगायत अथवा टिकटकदेखि दोहोरी साँझसम्म पनि तपाईँहरू सँगसँगै धेरै देखिनुहुन्छ। तपाईँहरूको यो जोडी छ नि, यो साङ्गीतिक जोडी अथवा एउटा पारिवारिक जोडी पनि होइन, यो कसरी तपाईँहरूको सुरुमा भेट भयो, कसरी यो सम्बन्ध जोड्यो? हाम्रो अर्जुनजीबाट सुरु गरौँ सुरुमा।
मबाट मैले प्रायः सबै ठाउँमा बोलिरहेको हुन्छु, प्रायः हामीलाई हेर्नेले लगभग धेरैले त थाहा पाइसक्नु भएको छ। म चाहिँ म्युजिक फिल्डमा अलिक पहिलादेखि थिएँ होइन, अब एजमा पनि यिनीभन्दा सिनियरै छु नि त। अनि मैले गाएको गीतहरू चाहिँ यिनी स्कुल पढ्दादेखि सुन्ने गर्थेँ, अनि तिनी गीतहरू यिनले गाउने, अनि मेरो नम्बर पनि कुनै मिडियाबाट कतैबाट साथीहरू मार्फत कता कता मेरो नम्बर पत्ता लगाएर अनुजाले मलाई फोन गरेर गीतहरू सुनाउने गरिसकेपछि हाम्रो त्यसरी भेट भएको थियो।
अनुजाजीले
अनि स्वर मिठो लाग्यो गीत, हो साङ्गीतिकबाटै भेट भएको।
भनेको गीत सङ्गीतबाटै तपाईँहरूको भेट भयो सुरुमा।
त्यसमा पनि उनी एकदमै धेरै इन्ट्रेस्टेड गीत सङ्गीतमा जस्तो फिल भयो। उनले मलाई गीत सुनाइरहँदा फोन गरेर गरिरहँदाखेरि कन्ट्याक्ट कल गरेर फोन गीत सुनाइरहन्थेँ, यो गीत सुन त्यो गीत सुन भनेर सुनाइरहन्थेँ। अनि त्यसपछि चाहिँ तिमीलाई यदि साँच्चीकै म्युजिकमा झुकाव छ, इन्ट्रेस्टेड हो भने एउटा काम गरौँला भनेर एउटा सहकार्य पनि भएको थियो। त्यो गीत चाहिँ तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ, हाम्रो विधान कार्कीजीको लय मेरो शब्दमा हामी दुईजनाले गाएका छौँ।
अनुजाजीलाई सुरुमा अर्जुनजी मन पर्थ्यो, गीतहरू हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, मन पर्थ्यो त्यति बेला? मन परेरै अब सम्बन्ध अगाडि बढ्यो होला बढ्न त, होइन त?
हजुर, सुरुमा चाहिँ एकदम गीतहरू मनपर्ने भएर गीतहरू सुन्दा सुन्दै भेट हुँदा हुँदै सहकार्य भयो, सहकार्य हुँदै अगाडि बढ्दै जाँदा यहाँसम्म आइयो।
त्यति बेला कसरी सम्झिन चाहनुहुन्छ थोरै समग्रमा? त्यति बेला पनि तपाईँ आफै पनि एउटा गीत गाउनुहुन्थ्यो, तपाईँ अहिले पनि गीत गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ, अरू गीतहरू रेकर्डिङ पनि गर्नुहुन्छ, तपाईँको स्वर पनि राम्रो छ होइन?
हजुर हजुर।
अर्जुनजीलाई उहाँको स्वर कस्तो लाग्छ?
मलाई एकदम मनपर्छ, मैले भने त मन पर्यो र सहकार्य अगाडि बढाएको। त्यो टाइममा त यिनी त्यसरी बाहिर बाहिर गीत त गाएर हिँड्थे नि, स्कुल पढ्दै थिएँ नि त। अनि स्कुल पढ्दै गर्दाखेरि चाहिँ आफूलाई जस्तो इन्ट्रेस्टेड भएको हुनाले गीत गुनगुनाउने चाहिँ गर्थेँ, तर बाहिर कुनै रेकर्डेड रूपमा कुनै लाइभ दोहोरीहरू यताउति त थिएन। उनी त दोहोरी पनि गाउन आउँथेन उनलाई, मतलब स्वर मिठो लोकगीतहरू सुनेको गाउने, तर दोहोरी यसो सवाल जवाफ हुन्छ नि, त्यो त धेरै पछि मात्रै सिकायो।
सुरुमा प्रपोज कसले गर्यो? प्रस्ताव, प्रेम प्रस्ताव कसले राख्यो? अनुजाजीले कि तपाईँले?
खै पर्पोज त मलाई यादै छैन, याद छैन। तर अब जस्तो थर्ड पर्सनहरू मार्फत चाहिँ अनुजाले त होइन मेरो बोयफ्रेन्ड हो भनेको छ भनेर सुनाउँथे। अरूहरूलाई उनले चाहिँ म अर्जुन खड्काको गर्लफ्रेन्ड हो भनेर भन्दै रहेछन्, अनि त्यसरी चाहिँ सुनाउँथे। अनि यस्तो हो, महसुस गर्ने कुरा हो प्रेम भनेको, व्यक्त गर्नुपर्छ नै भन्ने चाहिँ त्यस्तै।
6-7 वर्ष प्रेम सम्बन्धमा रहनुभयो, त्यसपछि बिहा गर्नुभयो। अहिले बिहा गरेको कति भयो? 2-3 वर्ष भयो होइन? कति भयो?
4 वर्ष।
4 वर्ष पुरा, 4 वर्ष भयो हाम्रो।
4 वर्ष भयो होइन? अब तपाईँहरू दुवैजना एउटै फिल्डमा हुनुहुन्छ, एउटै पेसामा हुनुहुन्छ होइन? अब कस्तो भने दुवैजना एउटै पेसामा रहँदाखेरि अलिकति त्यो जुन हुनुपर्ने माया प्रेम हुँदैन, अथवा कतिले त्यो अनुभव अथवा उहाँहरूको अनुभव पनि भन्नुहुन्छ क्या, उहाँहरूले कुराहरू सुनाउनुहुन्छ। दुवैजना एउटै काममा रहँदाखेरि माया प्रेम घट्छ होइन, जुन हुनुपर्ने हो प्रेम सद्भाव त्यो हुँदैन भन्ने पनि कतिले भन्छन् क्या, कतिको बुझाइ हुन्छ त्यो। तपाईँहरूमा त्यो कतिको छ अथवा एउटै पेसामा लाग्दा कतिको त्यो एउटा प्रभावकारी, कतिको उत्तम हुँदो रहेछ, तपाईँहरूलाई के लाग्छ? अर्जुनजी के लाग्छ?
सुरुमा त प्रेम भन्ने कुरा हुनुपर्छ होइन। माया भयो भने चाहिँ पेसाले फरक पर्दैन, जुनसुकै एउटै पेसामा भए पनि फरक पेसामा भए पनि। तर कतिको रिलेसन चाहिँ मायाभन्दा पनि इगो टाइपको रिलेसन हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो पर्ने हो। जस्तो मलाई चाहिँ उसले गाउँदा ऊ अगाडि बढ्दा पनि मै अगाडि बढेको फिल भइरहेको हुन्छ होइन। हामी दुई एउटै हो जस्तो महसुस हुन्छ मलाई। अनि कुनै कामहरू उनले गर्दै गर्दा चाहिँ मैले आफूले गरेँ भन्दा बढी, आफूले पाएको एचिभमेन्टभन्दा बढी चाहिँ खुसी लाग्छ कि। त्यसैले त्यो जेलस भन्ने कुरा त झन् 0% छँदै छैन। अनि हो धेरैजना चाहिँ सेम प्रोफेसनको धेरैजनाहरूको रिलेसन टिकिरहेको हुँदैन होइन। त्यो चाहिँ मलाई लाग्छ उहाँहरूमा चाहिँ त्यो साँचो प्रेम नभएर होला, अन्डरस्ट्यान्डिङ नभएर होला होइन। सबभन्दा त विश्वास हुनुपर्छ, अनि त्यसपछि चाहिँ समझदार हुनु पर्यो, एकअर्कालाई समझदार हुनु पर्यो।
तपाईँहरू दुईजनामा विश्वास छ एकअर्काप्रति?
आफूभन्दा बढी विश्वास लाग्छ मलाई चाहिँ एकअर्काप्रति भन्दा पनि।
अनुजीलाई लाग्छ विश्वास, अर्जुनजीको लाग्छ?
एकदम लाग्छ।
म आफू बरु गलत गर्नु सक्छु होला, उनले चाहिँ गलत गर्दैन जस्तो मलाई चाहिँ त्यो महसुस हुन्छ।
तपाईँहरू दुईजनामा अब झगडा कतिको पर्छ होइन, बढी को रिसाउँछ तपाईँहरू दुईजनामा चाहिँ?
म रिसाउँछु,
तपाईँ रिसाउनुहुन्छ, अनुजाजी रिसाउनुहुन्न?
अनुजा खै त्यति रिसाएको थाहा छैन, त्यही भएर चाहिँ झगडा हुँदैन। अब यसलाई चाहिँ कसरी भनौँ त, झगडा चाहिँ हुन्छ होइन, तर त्यस्तो भनाभनवाला झगडा हुँदैन।
होइन, श्रीमान श्रीमतीमा झगडा हुन्छ, मनमुटाव हुन्छ होइन, तर त्यही
झगडा कुन रूपमा हुन्छ भने चाहिँ एज अ गार्जेन र होइन बच्चाको जुन हुन्छ नि त्यो रूपमा चाहिँ अब म रिसाउँछु, अब यिनलाई चाहिँ यिनी बच्चा जस्तो गर्दाखेरि चाहिँ मैले एउटा गार्जेनको रूपमा ट्रिट गर्छु, अनि त्यो चाहिँ त्यही हो।
हो।
अब त्यसलाई चाहिँ झगडा भन्ने या के भन्ने होइन। तर त म भनाभन गरेर किन यस्तो गरिस् त, किन यस्तो उस्तो यताउति भन्ने चाहिँ अहिलेसम्म भएको छैन। इभन बिहे भएको यत्रो टाइम भइसक्यो। सुरु सुरुमा हामीलाई भन्थ्यो कि यो टिकटकमा पनि हामी चलाइरहँदाखेरि कतिजना चाहिँ फ्यान हुनुहुन्थ्यो, कतिले ए यिनीहरूको नाटक मात्रै हो, पहिला पहिला फेसबुकमा फोटो हाल्दा पनि कतिले नाटक हो भन्नुहुन्थ्यो होइन। हेर बिहे होस् त एक महिनामा थाहा हुन्छ भन्थ्यो, बिहे पनि भयो, बच्चा होस् न थाहा हुन्छ कस्तो, बच्चा पनि भयो। अहिलेसम्म चाहिँ त्यस्तो के पनि हामीले त्यो फिल त्यो कुरा चाहिँ भोग्नु परेको छैन। कतिले चाहिँ यो यिनको बिहे नहुँदासम्म मात्रै हो, बच्चा नहुँदासम्म मात्रै हो, एक वर्षसम्म मात्रै हो, एक महिनासम्म मात्रै हो, त्यस्तो कुराहरू आउँथ्यो। अनि मलाई सुरुमा पनि अनुजा यस्तो खालको स्वभाव छ, उनले मलाई अहिलेसम्म पनि यसरी यति धेरै रेस्पेक्ट गर्छन् भनेको कति वर्ष त्यो बिहा भएको, अब एक वर्षसम्म थाहा हुन्छ भन्थेँ होइन। तर अहिलेसम्म चाहिँ त्यस्तो त्यो खालको चाहिँ छैन। त्योलाई चाहिँ सबभन्दा रेस्पेक्ट हुनुपर्छ कि।
तपाईँको रेस्पेक्ट हुनु पर्यो र बुझाइ हुनु पर्यो। अब हरेक कुराहरू सबै कुरा भने जस्तो हुँदैन, कम्प्रोमाइज गर्नुपर्छ होइन, कति कुराहरू कतिपय कुराहरू।
हो।
बिहे अघिको जीवन र बिहे पछिको जीवनमा फरक के पाउनुभयो तपाईँहरूले? अनुजाजी आफ्नो पनि कुरा राख्नुहोस्, बिहे अघिको जीवन र बिहे पछिको जीवनमा कतिको तात्विक भिन्नता पाउनु भएको छ तपाईँले?
त्यस्तो भिन्नता भन्दा नि रमाइलो लाग्छ। म एउटा फ्यामिली होइन, पुरै एउटा आमा बन्न पाएँ, श्रीमती बन्न पाएँ होइन, फ्यामिलीसँग बस्न पाएँ। पहिला अब त्यो मतलबै हुन्थेन, कहाँ छु के छु, आफ्नै तालमा हिँडिन्थ्यो होइन।
अनि पहिला चाहिँ फ्यामिलीसँग बस्न पाउनु भएको थिएन?
पहिला चाहिँ फ्यामिलीसँग बस्न पाउनु भएको थिएन?
होइन, म एक्लै कहिले पनि बसेको छैन होइन।
ए ओके,
म फ्यामिलीहरूभित्रै बसेको, मैले रुम लिएर एक्लै कहिले पनि बसिनँ, म फ्यामिलीसँगै बसेको हो।
ए ओके,
अब त्यो यस अहिले बिहे भइसकेपछि र बिहेभन्दा अगाडि त अलिक फरक नै हुन्छ, अब अलिक केही न केही त फरक हुन्छ, तर त्यस्तो लाग्दैन।
फरक हुन्छ होइन। अर्जुनजीलाई चाहिँ के लाग्छ, बिहेपछिको जीवन कस्तो भइरहेछ, बिहे अघिको जीवन कस्तो थियो, केही बुँदागत रूपमा कतिको के फरक पाउनु भएको छ?
त जिम्मेवारी थपिन्छ। अगाडि पनि जिम्मेवारी त हुन्छ, तर त्यसपछिको जिम्मेवारी चाहिँ एकदमै पृथक हुन्छ। अब श्रीमती भयो होइन, छोराहरू भयो, जिम्मेवारीले चाहिँ अझै धेरै मेहनत गर्नको लागि प्रेरित गर्छ छोरा मान्छेलाई चाहिँ।
अझ छोरा मान्छेको जीवनमा चाहिँ कतिको असर पर्दो रहेछ?
मेन बिहेपछि अलि धेरै अझै असर चाहिँ जहाँसम्म महिलाहरूलाई हुन्छ होइन। अब त हजुर त्यो त्यसपछिको जुन नितान्त डिफ्रेन्ट हुन्छ कि अब त्यो अगाडि माइतमा खेलेर हुर्किरहेको एउटा चेली यता आइसकेपछि सबैको मन राख्नु पर्यो, सबैको मान राख्नु पर्यो होइन। परिवार हुँदै जाँदाखेरि बालबच्चालाई त्यही रूपमा गर्नु पर्यो, आफ्नो करियर एकातिर हुन्छ, रहर एकातिर हुन्छ होइन, सबै कुराहरूलाई व्यवस्थापन गर्नु पर्यो नि त। र मेन अब घरको जिम्मेवारी हुन्छ होइन, त्यो लिनु पर्यो। मैले अहिले यो लास्ट टाइम म आफू घरमा बसेर अनुजालाई चाहिँ काममा पठाइरहेको थिएँ क्या, म सन्चो पनि थिएन। अनि त्यतिखेर फिल हुन्छ कि ओहो कति ठुलो ड्युटी हो त्यो भन्ने, एकछिन बच्चालाई एकछिन पनि छोड्न सकिँदैन कि होइन। कतिखेर के गर्छ, कतिखेर के फुटाउँछ, कतिखेर के आफ्नो के फुटाउँछ, अरू के फुटाउँछ होइन, के गर्छ थाहै हुँदैन कि होइन। अनि त्यो नसुत्दासम्म, बच्चा बिउजेपछि नसुत्दासम्म त ड्युटी हो क्या त्यो। त्यो भनेको ड्युटी बाहिरको ड्युटीभन्दा यति धेरै मुस्किलको काम हो होइन। बच्चालाई खुवाउनुदेखि लिएर बच्चालाई रेडी बनाउनुदेखि लिएर नुहाउनु धुवाउनु, बच्चाको अझै सबभन्दा चकचक गरेको बेला चाहिँ केयरिङ गर्नुपर्ने हुन्छ होइन। यति सहनशील हुनु पऱ्यो, बच्चा रिसाउँदाखेरि बच्चा जस्तै हुन सक्नु पऱ्यो आफू। अनि त्यही भएर त्यो मैले फिल गर्छु। मैले त्यो होइन कति त्यो कामहरूमा अनुजालाई सेयर सघाइरहेको हुन्छु। अनि बिचमा चाहिँ अहिले अनुजा लगभग एक हप्ता जति हुन लाग्यो होला, यिनी चाहिँ कन्टिन्यू बिजी छिन्, अनि म चाहिँ घरमा छु कि मलाई अलिकति हेल्थ प्रब्लमले गर्दा पनि हो। अनि म चाहिँ बच्चालाई के गर्छु, तिमी जाऊ नि त, हामी दुईजनामा जो जो बिजी भए पनि कुरा एउटै त हो नि, आखिर एकजना घरै बस्नुपर्छ, एकजना बाहिरै हुनुपर्छ।
ओके।
त्यसो गर्दाखेरि चाहिँ सबभन्दा बिहेपछिको लाइफ चाहिँ महिलाहरूको यति चेन्ज हुन्छ र यही रिजनले गर्दाखेरि धेरैजना महिलाहरू बच्चा जन्माइसकेपछि डिप्रेसनमा जानुहुन्छ कति होइन, किनकि त्यो उहाँहरूको मेन्टली रूपमा प्रिपेयर भइसकेका हुँदैनन्, कति कुराहरू चाहिँ लिन सक्दैन क्या, फिजिकली रूपमा मेन्टली रूपमा डिफ्रेन्ट हुन्छ त्यो टाइमिङ। अनि त्यो कुराहरूलाई चाहिँ एडजस्ट गर्नको लागि कतिले सक्दैन। अनि अहिले त प्राय धेरैजना म्याक्सिमम् चाहिँ डिप्रेसनमा गइरहेको हुन्छ होइन, म्याक्सिमम् गइरहेको हुन्छ। कतिलाई बच्चा आफ्नै बच्चा देख्दा एकदम चिडचिडाहट हुने होइन, अब त्यस्तो खालको पनि सिचुएसन आउँछ क्या। त्यही भएर चाहिँ एकदम फरक छ बिहेपछिको लाइफ महिलाहरूको
तपाईँहरूमा त्यस्तो चाहिँ भएन नि?
स्पेसली।
तपाईँहरूमा त्यस्तो भयो?
अनुजालाई पनि जहाँसम्म केही हदसम्म चाहिँ अब उनी पनि पहिलादेखि नै बाहिरी संसारमा बाहिर एउटा चरा जस्तै डुलिरहेको मान्छे एकाएक घर परिवारमा बाँधिँदाखेरि हुन त बन्धन त केही पनि होइन, तर व्यवहारले बन्धन पार्छ क्या, व्यवहारिकताले। मैले श्रीमानले पारेको होइन, सासू ससुराले पारेको होइन, होइन कसै जोर जबरजस्ती कसैले दिएको होइन, तर आफ्नै व्यवहारले होइन, आफ्नै कर्तव्यले, आफ्नै जिम्मेवारीले चाहिँ त्यो पिन्जडा त्यो बन्धन बनाइदिन्छ। अनि त्यसले गर्दाखेरि अरू अनुजा पनि हो, केही समय अनुजाको सामाजिक सञ्जालहरूमा स्ट्याटसहरू पनि कतिले हेर्नुहुन्छ, कतिले मलाई के भयो यताउति भन्नुहुन्छ होइन। उनले मेन्टल रूपमा होइन फिजिकल रूपमा अलिकति विकनेस भएको हो भन्छु होइन, त्यो हुन्छ, प्रायलाई हुन्छ, अनुजालाई पनि भएको हो।
तपाईँहरूको दुईजना छोराहरू तपाईँहरूले जन्म दिइसक्नु भएको छ होइन, कति एक वर्षको बिचमा होइन, करिब एक वर्षको बिचमा दुईजना छोराहरू जन्मिसकेका छन्। अब त्यो दुईजना छोराहरूलाई भविष्यमा आफ्नै पेसामा स्थापित गराउँ भन्ने लागेको छ कि अथवा अरू पेसामा स्थापित होउन् भन्ने तपाईँहरूलाई लागेको छ? तपाईँहरूको चाहना चाहिँ के छ अनुजाजी?
हाम्रो चाहना भन्दा पनि बाबुहरूकै चाहना पुरा होस्, अब जबरजस्ती गर्ने कुरा हुँदैन होइन। अब कोहीलाई डक्टर बन्न मन लाग्ला, कोहीलाई पाइलट बन्न मन लाग्ला। अब
अनि तपाईँहरूलाई आफ्नो पेसाप्रति कतिको विश्वास छ होइन? आफ्नो पेसाप्रति अथवा करियर बनाउन सकिन्छ सकिँदैन के छ मनमा, के लागेको छ? छोराहरू पनि यही क्षेत्रमा लाग्यो भने राम्रो हुन्छ जस्तो लागेको छ कि?
यो पेसा चाहिँ कलाकारिता पेसा चाहिँ यति यति धेरै समस्याको काँडै काँडाको बिचको यात्रा हो क्या यो।
हुन त हुन्छ नि त।
बाहिर हेर्दाखेरि जति सुन्दर देखिन्छ एकदमै फरक छ होइन, यस बिचको कहानी फरक छ। अब कति हदसम्म हजुरलाई पनि थाहा छ होला, कलाकारिता पेसा हो। अब होइन 5-10 जना यसो हेर्दाखेरि चाहिँ ओहो वाउ भन्ने स्टारडम देखेला टप 10 10 जनाको, अरूलाई धेरै गाह्रो छ। त्यसैले म चाहिँ के भन्छु भने मेरो बच्चाहरूलाई कुनै पनि बच्चामा कलाकारिता भएको, सरस्वतीले बास गरेको त्यो त धेरै राम्रो हो होइन। कला भएको, आर्ट भएको कि आर्टिस्ट कुनै पनि कुरामा कलाकारिता पाउनु त धेरै ठुलो कुरा, तर यसलाई चाहिँ प्रोफेसन भन्दा पनि होइन उनीहरूले चाहिँ यसलाई मात्र एउटा के भन्छ रहरको रूपमा मात्र लिइदियोस् भन्ने लाग्छ मलाई चाहिँ होइन। अब भोलिको दिनमा के होला अब आफ्नो ठाउँमा छ। म पनि मेरो बुवा आमाले मेरो प्यारेन्ट्सले कलाकार बन्नुहोस् भने त कहिले पनि चाहनु भएको पनि थिएन, तर अब यही पेसामा लागियो, अहिलेसम्म यही पेसामा छु होइन, यही पेसामा दुःख सुख गरिरहेको छु। दुःख त जुन हरेक पेसामा आउँछ, तर म चाहिँ त्यस्तो लाग्छ कि मेरो बच्चाहरू चाहिँ यसलाई चाहिँ फुल्ली यसमै डिपेन्ड चाहिँ नहोस् भन्ने चाहिँ म चाहिँ त्यो सोध्छु कि कलाकारिता भए पनि चाहिँ यसलाई चाहिँ होइन एउटा रहरको रूपमा मात्रै रहोस्, प्रोफेसन चाहिँ अलग भइदियोस् भन्ने चाहना चाहिँ मेरो।
कलाकारिता क्षेत्रमा लाग्ने धेरैजना छन्, तर लागेका मान्छे सबैजना सफल हुँदैनन् होइन, सबैजनाले सफलताको स्वाद चाख्न पाउँदैनन् होइन। तपाईँहरू आफूमा चाहिँ एउटा सेल्फ मूल्याङ्कन गर्दाखेरि आफू कतिको सफल भएँ जस्तो लाग्छ तपाईँहरूलाई आफै एउटा सेल्फ मूल्याङ्कन गर्दाखेरि चाहिँ अर्जुनजीलाई के लाग्छ?
कर्म गरिरहेको छौँ अनि यही कर्मले बाँचिरहेको पनि छौँ होइन। अहिले यो दुईवटा बच्चा अब हुर्किरहेछन्, नितान्त यही कलाकारिताबाट आएको एउटा भनौँ न पारिश्रमिक प्रसादहरूबाट त्यसरी लिउँ होइन, त्यही सरस्वतीको प्रसादबाट आशीर्वादबाटै चलिरहेछ। यसलाई पनि म एक हदसम्म चाहिँ सफलता मान्छु।
बाह्य गर्नु
जहिलेसम्म म यो क्षेत्रलाई पूर्ण रूपमा छोडेर अर्को प्रोफेसन रोज्दिनँ तबसम्म चाहिँ म टिकिरहेको छु नि त।
हो।
मलाई अहिलेको सिचुएसनमा चाहिँ टिक्न सक्नु नै मेरो सफलता हो भन्ने फिल हुन्छ यो छ। तर अब कर्म गरिरहेको छु, सफल असफल त अरूले जजमेन्ट गर्ने कुरा भयो। त्यो हुँदैन, हुँदैन, त्यो हुँदैन, हुँदैन, नो नो।
अनुजाजीले अहिलेसम्म कतिवटा गीत गाउनुभयो? रेकर्डिङ चाहिँ कतिवटा गर्नुभयो?
धेरै गरेँ, 200 भन्दा नि बढी रेकर्ड गरिसकेँ।
अर्जुनजीले कतिवटा गर्नुभयो अहिलेसम्म
मेरो धेरै छैन, मेरो मेबी 2 दर्जन जति होला, 1-2 दर्जन।
रेकर्डिङ चाहिँ?
हजुर, रेकर्डिङ अफिसियल गीतहरू। अनुजा चाहिँ व्यावसायिक रूपमा उनको त्यो भोकल ट्युन के यो जुन स्वरको जुन ऊ छ क्वालिटी, उनको रेन्जहरू, उनको जुन टोनहरू छ एकदमै मिठो छ क्या।
तपाईँहरू धेरै रेकर्डिङ या
बिचमा एक टाइम त यिनी बेसी बिजी हुन्थ्यो, दिनकै रेकर्डिङ परिरहेको हुन्थ्यो।
ओके।
अब कति गीतहरू सफल भए भएनन्, कति कति गीतहरू चाहिँ एउटा होइन सफल हुने तरिकाले गरेका प्रोजेक्टहरू पाइनन्, जुन कति रहरले गरेका गीतहरूमा भोकल गर्न लगायो होला नि के होला, म्युजिक भिडियो बनेन होला कतिकै, तर उनको चाहिँ रेकर्डेड रूपमा उनका चाहिँ गीतहरू धेरै छन्।
तपाईँहरू रेकर्डिङ गीत अब अनुजाजीले त धेरै नै गरिसक्नु भएको रहेछ। तपाईँहरू अहिले चाहिँ तत्काल चाहिँ होइन दोहोरी गीतमा चाहिँ अथवा लोकदोहोरीमा चाहिँ अलि बढी तपाईँहरू देखिनुहुन्छ होइन, लाइभ दोहोरीमा अलि बढी देखिनुहुन्छ होइन।
लाइभ दोहोरीमा। हजुर हजुर, म पहिलादेखि नै हो, अनुजा चाहिँ पछिल्लो समय।
अब आज पनि हाम्रो कार्यक्रममा तपाईँहरू दुईजना एउटा अगेन्स्टमा रहेर एउटा एक एक टुकामा दोहोरी गाउनु पर्यो।
हे दुईटा छोरा हामी दुई दम्पति, यही हो मेरो अमूल्य सम्पत्ति, हेरिराख मायालु नजरले, हेरिराख मायालु नजरले, सयको गुन्ती रौला हजारले, सयको गुन्ती रौला हजारले, हेरिराख मायालु नजरले, सयको गुन्ती रौला हजारले, सयको गुन्ती रौला हजारले।
हे तिमी र म चिठी र खाम जस्तो, दुईटा छोरा लक्ष्मण र राम जस्तो, हेरिराख मायालु नजरले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रौला हजारैले, सयको गुन्ती रौला हजारैले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रौला हजारैले, सयको गुन्ती रौला हजारैले।
हस्, यहाँहरू दुवैजनाले निकै नै मिठो गीत गाउनुभयो। एकदमै धेरै धेरै धन्यवाद छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
र अब लोकदोहोरी क्षेत्रमा लागेर भनौँ अथवा कलाकारिता क्षेत्रमा लागेर तपाईँहरू आफू आर्थिक हिसाबमा कति चाहिँ पैसा कमाउनु भएको छ, आर्थिक हिसाबमा कतिको तपाईँहरूलाई फाइदा पुगेको छ?
त्यस्तो यति उति भन्नु त के छ र होइन, मैले अघि भनिसकेँ।
एउटा तपाईँले युट्युब च्यानलबाट मन्थली चाहिँ कति कमाउनुहुन्छ? तपाईँहरूको आफ्नै पनि युट्युब च्यानल छ, त्यो युट्युबबाट तपाईँले कति कमाइ गर्नुहुन्छ
हजुर, भन्नै पर्ने यति भन्ने।
भन्नै पर्यो, किनकि मान्छेहरूको त्यो एउटा कौतूहलता हुँदो रहेछ कि।
खर्च पनि हुन्छ, अब काम गरे अनुसार कामबाट आएको सक्सेस अनुसार कमाइ पनि हुन्छ, ठिकै छ औसतमा।
कति हुन्छ मन्थली, कति हुन्छ भनिदिनुहोस्।
त्यो यति नै भन्ने रेसियो चाहिँ हुँदैन।
होइन औसतमा?
औसतमा राम्रै काम गऱ्यो भने एकको हाराहारी हुन्छ, गर्दै गयो कन्टिन्यू गऱ्यो भने।
ओके, जस तपाईँहरूको खर्च पनि फेरि धेरै नै हुन्छ, कलाकारलाई सबैलाई खर्च गर्नु पऱ्यो सुटिङको।
सुटिङ गर्दाखेरि खर्च पनि हुन्छ, अनि त्यस्तै उस्तै उस्तै हो, अलिकति केही फाइदा नभए त कसले काम गर्छ र होइन। आफू अपडेट पनि हुन पाइन्छ र केही फाइदा पनि हुन्छ।
ओके, हस्। अब हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ र हाम्रो एउटा सेगमेन्ट छ हु is the best. म तपाईँहरूलाई दुईजनाको नाम भन्छु र दुईजनामा तपाईँहरूले एकजना रोज्नुपर्ने हुन्छ है त। तयार हुनुहुन्छ?
दुईटामा एकजनाले भन्ने हुन्छ, रेडी छ।
होइन भनेको तपाईँहरू दुवैजनाले आफ्नो भन्नुहोस् है त।
ए ओके,
अर्जुनजीले छुट्टै, अनुजाजीले छुट्टै है त। म दुईजनाको नाम भन्छु है त। सुरु गरौँ?
हुन्छ।
सुरु गरौँ?
गरौँ।
ओके। राजु परियार र पशुपति शर्मामा एकजना रोज्नु पर्यो भने को रोज्नुहुन्छ अर्जुनजीले?
ए यस्तो त एकदम गाह्रो हुँदो रहेछ यो त, यो रोज्ने काम चाहिँ गाह्रो। दुवैजना एकदमै मेरो अति रेस्पेक्टेड दाइ, दुवैजनाले एकदम धेरै मलाई आशीर्वाद माया सपोर्ट गर्नुहुन्छ। आज यो उसको हिसाबमा चाहिँ के अरे गीत सङ्गीतमा गरेको जुन योगदान अनि पुरानो वरिष्ठताको हिसाबमा चाहिँ लोकस्वर सम्राट राजु परियार।
अनुजाजी को रोज्नुहुन्छ?
मेरो लागि चाहिँ दुवैजना अब्बल अग्रज हो होइन, दुवैजनालाई सम्मान। मैले रोज्न पर्दा दुवैजनालाई रोज्छु, तर पनि एउटालाई भाग लाउनु पर्दा मैले राजु परियार दाइलाई नै भन्छु।
राजु परियार। अब
सहकार्य धेरै भयो होला।
हजुर, काम पनि गर्न पाएको छु दाइ।
कतिवटा गीत गाउनु भएको छ सँगै?
राजु परियारसँग लाइभ दोहोरी पनि गाएको छु, अफिसियल गीत पनि गाएको छु।
कतिवटा जति गाउनु भएको छ?
लोक लाइभ दोहोरी त कति दुई तिनटै गाएँ होला, अफिसियल गीत एउटा गाएको छु।
एउटा गाउनु भएको छ। ए ओके।
हजुर,
अब विष्णु माझी र शान्तिश्री परियारमा
त्यो पनि लेजेन्ड काँधमा बिचमा चाहिँ
अनुजाजी
र स्वर पनि एकदमै
विष्णु माझी नै हो, म त बच्चैदेखि विष्णु माझीकै फ्यान हो।
आधुनिक गीत कतिको सुन्नुहुन्छ?
सुन्छु
सुन्नुहुन्छ, मनपर्छ?
एकदमै।
प्रमोद खरेल र शिव परियारमा?
कस्तो राख्नुभएको है तपाईँले। ओहो, के अरे भर्सटाइलको आधारमा भनौँ कि अब यतातिर साधनाको आधारमा भनौँ शिव परियार।
शिव परियार। अनुजाजी
आधुनिक गीत म त्यति धेरै सुन्दिनँ, अनि त्यो छुट्याउनु पनि
थाहा छ नि, प्रमोद खरेल चिन्नुहुन्छ, शिव परियार चिन्नुहुन्छ नि?
चिन्छु, दुवैजनालाई चिन्छु,
चिन्नुहुन्छ। गीत सुन्नु भएको छ? अलिअलि सुन्नु भएको छ।
सुनेको छु।
को मनपर्छ?
म त यो ऊ भन्ने नै छैन कि त्यो
होइन एकजना रोज्नुहोस्। अब केही अलिकति तलमाथि मूल्याङ्कन गर्दाखेरि उहाँको चाहिँ अलिकति मलाई बेस्ट लाग्छ भन्ने त हुन्छ नि त।
अलिक कलाकारिताको हिसाबले त शिव परियार दाइ नै अग्रज हो जस्तो लाग्छ।
अनि मलाई फेरि अर्को कुरा, अब मैले भन्दा त प्रत्यक्ष त त्यो भेटेर त्यसो त पाएन, तर उहाँ पनि र सानो निम्न सानोबाट
धेरै स्ट्रगल गर्दै।
उहाँको
लेभलबाट धेरै स्ट्रगल गरेर इभन दोहोरी साजोहरूबाट पनि तिरबाट पनि स्ट्रगल गरेर त्यसरी चाहिँ उहाँले यतिसम्म गर्नुहुन्थ्यो भनेर चाहिँ हामीले सुन्थ्यौँ।
चिन्नु भएको, स्थापित हुनुभएको होइन।
मैले सँगै उहाँसँग त्यो सहकार्य गर्ने अवसर चाहिँ पाएन। हामीसँग सहकार्य गर्ने
तपाईँहरूको विद्या अलिकति फरक भयो नि त, भनेको गीतको जेनरा फरक भयो होइन?
फरक भयो, तर जस्तो उहाँ पनि दोहोरी साँझहरूतिरबाट पनि स्ट्रगल गर्दै आउनुभएको अरे भनेर सुन्थेँ है।
ए ए ओके।
अब जहाँसम्म कतिसम्म सत्य हो होइन, मलाई मैले भने नि प्रत्यक्ष त्यो हो, त्यो भने नि
भनेपछि उहाँको धरातल त्यो पनि रहेछ होइन? प्रकाश सपुत कि बसन्त थापा?
मेरो मसँगै सहकार्य गर्ने मेरो साथीसँगै काम गरेको होइन, हामीसँगै दोहोरी साँझमा सँगै काम गऱ्यौँ स्ट्रगलदेखि। प्रकाश सपुत मेरो सहकर्मी, मेरो साथी, सहपाठी साथी भएको हुनाले बसन्त थापा दाईलाई मैले चाहिँ अब छान्नु पऱ्यो भने त दाई लेजेन्ड दाईलाई छान्छु। म चाहिँ अग्रज।
प्रकाश सपुतको गीत मनपर्छ कि पर्दैन तपाईँलाई?
मलाई पर्छ, उहाँको पृथक धारको हुन्छ, कथावस्तु डिफ्रेन्ट हुन्छ, एकदमै उहाँ निकै क्रिएटिभको आधारमा त सायद लोकदोहोरी फिल्डमा प्रकाश सपुत जतिको क्रिएटिभ कोही छैन जस्तो लाग्छ। उहाँ चाहिँ नम्बर 1 आर्टिस्ट क्रिएटिभमा के। त्यो पहिलादेखि नै उहाँको क्रिएटिभिटी छ नि, पहिलादेखि नै थियो कि अब अहिले त धेरै अहिले थाहा भयो। हामीसँगै यता सानो लेभलमै काम गर्दै गर्दाखेरि पनि उहाँका त्यो उहरू चाहिँ स्टाइल उहाँको त्यो छुट्टै थाहा भइहाल्ने कि। अहिले मुभी पनि गर्दै हुनुहुन्छ, बसन्त भन्ने मुभी।
मुभी गर्दै हुनुहुन्छ।
उहाँले अब के अरे लोकदोहोरी क्षेत्रमा ब्लास्ट गर्नुभयो, अब चाहिँ मुभीतिर उहाँले अब आगो बाल्दै हुनुहुन्छ, धमाका गर्दै हुनुहुन्छ।
त्यो एउटा चर्चाको शिखरलाई सदुपयोग गर्दै एउटा फिल्म बनाउँदै हुनुहुन्छ होइन?
हो, एकदमै उहाँलाई वैशाखमा रिलिज सकाएर चैत दसैँमा जुन चाहिँ वैशाखमा परेछ होला, उहाँ चाहिँ अब चाहिँ बेस्ट अफ लक भन्दै बसन्त दाईको नाम लिनुभयो। ठ्याक्कै बसन्त मुभी भइरहेछ,
अनुजाजी को रोज्नुहुन्छ, प्रकाश सपुत र बसन्त थापामा?
बसन्त दाइ नै रोज्छु, किनकि उहाँको गीतहरू मैले सानैदेखि सुन्दै आएको हो।
बसन्त दाई रोज्नुहुन्छ। उहाँसँग गीत गाउनु भएको छ, सहकार्य गर्नुभएको छ?
गरेछु।
गर्नुभएको छ,
हजुर, बसन्त दाइसँग एउटा गीत रेकर्डिङ
रेकर्डेड रूपमा गएको छ।
रेकर्डेड रूपमा गर्नुभएको छ।
भिडियो पनि आएको छ त्यसको।
ए नाइस, ओके। राजनीतिमा कतिको चासो छ अर्जुनजी?
मेरो जिरो जिरो हो। उस्तै भएन तपाईँले केही एकदमै एकदम नर्मल त्यो क्वेसन सोध्नुभयो भने पनि मलाई आउँदैन, जेनरल हुन्छ नि, त्यो जेनरल नलेज पनि छैन,
होइन, नेताहरू त चिन्नुहुन्छ?
चिन्दैन।
कोही पनि चिन्नुहुन्न नेताहरू?
र पनि तपाईँको क्वेसन चाहिँ बनाउनु भएको छ भने भन्नुहोस् होइन, तर कोसिस गर्छु। मलाई चाहिँ त्यो त्यतातिर ध्यानै जाँदैन है, मैले कहिले हेरेको छु त
मलाई पनि थाहै छैन।
अनि मैले चाहिँ तपाईँको फेसबुक, हामी फेसबुकमा फ्रेन्ड पनि छौँ नि त होइन, फेसबुकतिर बेला बेला पोस्टहरू चाहिँ देखिरहेको हुन्थेँ यस्ता यस्ता।
होइन। मैले सामाजिक कुराहरू चाहिँ मलाई त्यसले चाहिँ टच गर्छ, अनि ती कुराहरूमा सिर्जना गर्न पनि मन लाग्छ होइन। कतिपय एकचोटि मैले एउटा सर्कलको एउटा संस्था पार्टी नै भनौँ, उहाँहरूको पनि काम गरेको थिएँ, तर त्यो काम गर्दैमा ऊ त्यो पार्टीको त्यो उसको चाहिँ होइन, काम चाहिँ गर्छु सिर्जनाको रूपमा। तर
त्यसो भए म तपाईँलाई दुईजना नेता भनौँ न, नेताको नाम भन्छु, दुईजनामा कसको काम मनपर्छ अथवा कसरी तपाईँले हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नु भएको छ अथवा छैन, के लाग्छ भन्नुहोस् है त। रवि लामिछाने कि बालेन शाह? त्यो दुईजना फेमस मान्छेहरू हुन्, फेमस नेताहरू हुन्।
के अरे
बालेन शाह एउटा फेमस जनप्रतिनिधि हुनुहुन्छ, रवि लामिछाने एउटा फेमस स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति घन्टीबाट हुनुहुन्छ।
घन्टीबाट होइन त, स्वतन्त्र घन्टीबाट होइन हो। अनि रवि लामिछाने, मैले अघि पनि भनेको थिएँ नि, मैले त्यस्तो खालको समस्यामा गीतहरू गर्नु मनपर्छ भनेर। एकचोटि रवि लामिछानेज्यूको लागि पनि हामीले एउटा गीत गरेका थियौँ। त्यो उहाँ जतिखेर चितवनको एउटा काण्डमा फस्नु भएको थियो र उहाँलाई जनताले के अरे धेरै सपोर्ट गऱ्यौँ, हामी सबैले धेरै सपोर्ट गऱ्यौँ। उहाँ एउटा राम्रो ठाउँमा पनि पुग्नुभयो होइन, गृहमन्त्री अनि प्रधानमन्त्री,
नै दुईचोटि गृहमन्त्री हुनुभयो,
दुईचोटि गृहमन्त्री अनि ओके अहिले चाहिँ गृहमन्त्री पनि हुनुहुन्न।
अहिले हुनुहुन्न।
ओके, गृहमन्त्री हुनुभयो, प्रधानमन्त्री
अहिले उहाँको काण्ड थाहा छ अथवा उहाँको जुन बारेमा समाचारहरू आइरहेछ सहकारी काण्डको बारेमा थाहा छैन?
मलाई थाहा छैन त्यो कुराहरू सुनिरहेको, तर म डिटेलमा थाहा छैन।
र जनताले धेरै आश गरेको तर अरू नेता जस्तै आश गरेर निराश भएको जस्तै फिल हुन्छ। अनि अब हाम्रो बालेन सिटी भन्ने पुरा फेमस छ, बालेनज्यूलाई पनि जनताले एकदम धेरै सपोर्ट गर्नुभएको छ। अझै हेर्न बाँकी छ काम होइन, 5 वर्ष होइन त काम, 3 वर्ष गइसक्यो होइन, अझै 2 वर्ष छ।
हो हो,
जहाँसम्म यो टाइममा पनि धेरै सुधारहरू भइरहेको छ। त्यसैले अर्को हो भनौँ न, उहाँको कार्यकाल त भ्याएको छैन नि त, त्यसैले बालेन शाह एकदमै बालेन शाह रोज्छु।
बालेन शाह रोज्नुहुन्छ? बालेन शाहले उहाँले जुन प्रतिबद्धता जनाउनु भएको थियो त्यो अनुसार काम गर्नु भएको छ जस्तो लाग्छ?
अब सबै कुरा त हामीलाई थाहा हुँदैन, तर उहाँहरूको आन्तरिक रूपमा कतिपय उहाँको टिम हुन्छ होला, उहाँ एक्लै गर्ने पनि होइन, उहाँको एउटा कार्ययोजना हुन्छ, उहाँको उद्देश्य रूपमा कुन रूपमा योजना बनाएर गरिरहनु भएको छ, सायद गरिरहनु भएको छ। कतिपय रिजल्ट देखाएको छ, कतिपय ठ्याक्कै अब त्यो एउटा घरको एउटा सानो काम गर्नु त कति टाइम लाग्छ होइन, यो एउटा सिटी बनाउने काम हो, उहाँले गरिरहनु भएको छ होला आन्तरिक रूपमा, बाहिरी रूपमा सबै कुरा अहिले पनि नदेखेला।
ओके, अनुजाजीलाई केही इन्ट्रेस्ट छ राजनीतिमा अथवा रवि लामिछानेकै बालेन शाह रोज्नु पऱ्यो भने केही छ?
छैन त, मेसो पनि पाउँदिनँ यस्तो कुराहरूमा।
छैन? ओके,
कसैले अहिलेको प्रधानमन्त्री को भनेर सोध्यो भने पनि थाहा छैन होला मलाई।
को हो ल भन्नुहोस्, को प्रधानमन्त्री को?
ए मलाई म को भनेर चाहिँ मैले याद भएन मलाई त।
को हो?
अहिलेको प्रधानमन्त्री थाहा छैन? अर्जुनजीलाई थाहा छैन?
ओली भाइ होइन अहिले।
केपी ओली?
अब लास्ट है, लास्ट अब त्यही केपी ओली र प्रचण्डमा एकजना रोज्नु पऱ्यो भने ल अब अनुजाजीलाई त्यति ज्ञान छैन रहेछ, सबैलाई हुँदैन, त्यो पनि एउटा स्वाभाविक कुरा हो। अनुजा के अरे अर्जुनजी को रोज्नुहुन्छ?
मलाई त किन किन होइन यो कुरा यसै सामाजिक सञ्जालमा भन्दा पनि एकदमै गलत हुन्छ होला होइन, तर म माफी चाहन्छु यहाँहरूसँग, म आफ्नो नितान्त व्यक्तिगत मेरो भावना हो यो। यी तपाईँहरूले सुनाएका नामहरू अब भर्खर सुनाउनु भयो, त्यस्ता नामहरू के अरू नामहरू पनि छन्। म त साउथ मुभीको त्यो भिलेन जस्तो लाग्छ, मेन भिलेनहरू हुन्छ नि, जसले चाहिँ चलाइरहेको हुन्छ नि होइन, गुन्डादेखि चलाउनुदेखि लिएर सामाजिक कार्यकर्ता जस्तै पनि देखाउने नि, भित्र देखाउने चपाउँदा अलग देखाउँदा अलग हुन्छ नि, त्यस्तो लाग्छ कि त्यसैले यो नरोज मलाई।
हस्, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तपाईँहरूको व्यस्तताका बावजुद पनि हाम्रो लागि समय छुट्याइदिनु भयो, आइदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि, हामीलाई यहाँसम्म आउने अवसर प्रदान गर्नुभयो।
Thank you.
हजुर, र हामी कार्यक्रमको अन्तिममा हाम्रो यो भकारीको केसबुक, यो केसबुकको मान्यता भनेको चाहिँ नयाँ कपाल उमार्ने, कपाल झर्न रोक्ने र कपालमा चायाहरू हटाउने, कपाललाई सिल्की बनाउने, यसले यो काम गर्छ।
ए मेरो पुरै झरिरहेछ, एकदम नेचुरल झरिरहेछ।
र तपाईँहरूलाई हामी यो केसबुक चाहिँ उपहार दिँदैछौँ, यो स्वीकार्नुहोला दुवैजनालाई।
Thank you so much.
Thank you.
ल
Thank you.
कपालमा समस्या केही छ त्यस्तो?
छैन।
मेरो चाहिँ झर्ने प्रब्लम छ, झर्ने।
कपाल झर्ने समस्या छ, यो लगाउनुहोस्, यसले चाहिँ कपाल झर्न रोक्छ र कपाललाई एकदमै सिल्की मुलायम बनाउँछ, कपाललाई एकदमै राम्रो छ, हर्बल प्रोडक्ट हो, स्वदेशी उत्पादन, प्रयोग गर्नुहोला।
Thank you so much, धन्यवाद।
हस्, धन्यवाद। हजुर दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो कार्यक्रम रियल कुरा कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन भने चाहिँ नभुल्नुहोला, किनकि तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया हामी सदैव सिरोपर गर्नेछौँ, सदैव हामी एप्रिसिएट गर्नेछौँ र तपाईँको सल्लाह सुझाव अनुसार नै हामी हाम्रो कार्यक्रमलाई थप एउटा परिष्कृत र थप सुदृढ बनाउँदै जाने नै छौँ। आजको हाम्रो कार्यक्रम यति नै र तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ हामीलाई विविध फेसबुकमा अथवा युट्युबमा सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला र हामीसँगै रहनुहोला। हामी आगामी कार्यक्रममा यस्तै अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तुतासहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।